तपाईँहरू धरानसम्म बिरुवा रोप्न आउनुभएको कि के गरेको भन्दा होइन, त्यहाँको मेयर त कामै नलाग्ने, बिरुवा पनि नरोप्ने खालको भएकाले हामी यहाँ आएका हौँ भनेर बोलिराख्नु भएको थियो। तर यहाँ चाहिँ रोपिएका बिरुवा पनि उखेल्न लगाइएको छ। यो कुरा तपाईँहरू हेर्नुहोस्। बिर्तामोडमा आँखा अस्पतालदेखि उता रोपेका साइड साइडका बिरुवाहरू जाँदै गर्दा त्यो नगरपालिका माझतिर दमकलदेखि उँभो पुगेपछि बिचबिचमा उखेलेर फ्याँकेका छन्। ती चाहिँ हाम्रा बुद्धिमानी यहाँका ठुला राम्रा नेता महानुभावहरू एकदमै धेरै चाहिँ सामाजिक कुराहरू बुझ्ने साथीहरूले त्यो उखेल्न लाउनु भएको हो र यस्ता कुराहरू गर्ने हामी बिर्तामोडमा बसेका छौँ। त्यस्ता कामहरू गर्दाखेरि हाम्रो देश कहाँ पुग्छ? हामीले विकास निर्माण र चाहिँ न्यायोचित वितरण गर्ने कुरामा कहिले विभेद राख्नु हुँदैन। जातीय विभेद, लिङ्गीय विभेद, यस्ता खालका अनि वर्गीय विभेद, यस्ता खालका विभेदले हामीले मर्यादित चाहिँ समाज निर्माण गर्न सक्दैनौँ। त्यसै कुरालाई मध्यनजर गरेर साथीहरूले वर्गीय जनताका छोराछोरीहरूलाई कम्तीमा पनि विद्यालय आउन सहज होस् भनेर यो जुत्ता ब्यागको व्यवस्थापन गर्नुभएको छ। यहाँहरूलाई पुनः धन्यवाद दिँदै यहाँहरूको क्लबले पनि धेरै धेरै उन्नति प्रगति गर्न सकोस्, महिला साथीहरूको नेतृत्व अरू बढी जागरुकका साथ बिर्तामोड नगरीमा स्थापित हुँदै जाओस् भन्ने कुराको यहाँहरूलाई शुभकामनाका साथ विद्यालयले पनि अरू बढी काँचुली फेरेर अगाडि बढ्न सकोस्, नानीहरूले पढाइ राम्रो पार्नुहोस्, अध्ययन गर्ने कुरामा लाग्नुहोस्। धेरै कुराहरू पढाइ किताबको किरो मात्रै नभएर समाजमा गर्ने गतिविधिहरू, सामाजिक कुराहरूको पनि अध्ययन होस्। ती कुराहरू हामीले सामाजिक रूपले पनि ती अध्ययन भएर गयो भने मात्रै हामी व्यवहारिक हुन्छौँ। व्यवहारिक शिक्षा आर्जन गर्न सकिएन भने समाजमा स्थापित हुन सकिँदैन र बालबच्चाहरूको भविष्य सुनिश्चित हुन सक्दैन। आगामी दिनमा बालबच्चाको भविष्य सुनिश्चित हुँदै चाहिँ यो देशका कर्णधारहरू, यो देशका अबको दायित्व काँधमा बोकेर अगाडि बढ्ने नानीहरूलाई भव्यताका साथ अगाडि बढ्ने एउटा जोस जाँगर बढेर उहाँहरू सामाजिक बनेर धेरै व्यवहारिक शिक्षाहरू आर्जन गरेर जान सक्ने गरिकन अभिभावक र विद्यालयको जिम्मेवारी हुन्छ। सबैभन्दा पहिलो शिक्षा आर्जन गर्ने ठाउँ घर हो। घरमा अभिभावकहरूले आफ्नो नानीले के ल्यायो ल्याएन, होमवर्क गरो गरेन, उहाँहरूको नैतिकता के छ, अनुशासन के छ, आमा बुवाले पनि तिनीहरूको मध्यनजर गर्नुपर्ने हुन्छ।